लामो समयदेखि पार्किन्सन्स लगायतका रोगहरूबाट ग्रसित भएर थला पर्नुभएकी सीता दाहालज्यू आज यो धरतीबाट बिदा हुनुभएको छ र एकसाथ उहाँलाई अनेक रोगबाट मुक्ति पनि मिलेको छ र प्रचण्ड नितान्त एक्लिनु भएको छ। दुई छोरा र छोरी गुमाइसकेका प्रचण्डले अहिले पत्नी गुमाउँदा उहाँको जिन्दगी निरस भएको छ।
सीता दाहालको एका बिहान एउटा फोटो पनि आयो कि उहाँले वनवासमा पनि साथ दिनुभयो, प्रवासमा पनि साथ दिनुभयो, होइन, बालुवाटारमा पनि साथ दिनुभयो। त्यो सुखशैलीको जिन्दगी उहाँले त्यो कहिले पनि सुखभोग गर्न पाउनु भएन भन्दा फरक पर्ला।
28 सालदेखि कुनै न कुनै रूपमा कमरेड प्रचण्डसँग उहाँको अब नाता सम्बन्ध गाँसिसकेपछि स्वाभाविक रूपमा उहाँ पनि पार्टीसँग आबद्ध रहनुभयो, तर एउटा सर्वसाधारण गृहिणीको रूपमा उहाँले भूमिका निर्वाह गर्दै पछि उहाँ जनयुद्ध सुरु भइसकेपछि भूमिगत हुनुपर्ने बाध्यता वा आवश्यकतामा रहनुभयो। युद्धकालमा प्रचण्डको सुख दुःख जे थियो त्यसैमा बाधिएर एकाकार भएर रहनुभयो। एउटी नारी आफ्नो पतिको घरमा डोली चढेर जान्छे र अन्तत ऊ अर्थीमा चढेर आर्यघाट पुग्छे। सीताज्यू प्रचण्डको जीवनको लक्की चाम पनि हुनुहुन्छ। प्रचण्डको जिन्दगी ज्यादै गरिबीमा बितेको थियो बाल्यकाल। हो, स्कुल पढ्दै हुनुहुन्थ्यो प्रचण्ड 9 कि 10 कक्षामा र त्यसपछि उहाँहरूको दुई घरको बिचमा कुराकानी चल्यो, यता पौडेल परिवार र दाहाल परिवारको बिचमा। मान्छे बाठो न बाठो छन्, टाठो एकदम टाठो, पढाइमा ठिकै छ र उनीसँग विवाहबारी गरिदिउँ, कुरा टुङ्गियो, विवाहबारी भयो अनि सिन्दुर पोते भइसकेपछि भनिन्छ सीता दाहालज्यू भित्रिएको 4 महिनापछि नै प्रचण्डको जीवनमा त्यो फ्यामिलीमा बाहर आउन सुरु गर्यो र एक वर्षभित्र 4 कट्ठा जमिन उहाँको बुवाले जोड्न सफल हुनुभयो। कलेज पढ्न धौधौ भएको बेला आफ्नो सुनहरू बेचेर माइतीबाट पनि आमाले, सीता दाहालज्यूको आमाले ज्वाइँ असाध्यै तगडा हुनुहुन्छ पढ्न, पढाइ रोक्नु हुँदैन हेर छोरी भनेर आफ्नो गहनै फुकालेर दिएको प्रसङ्ग छ। रोल्पा रुकुमको त्यो सुदूर इलाकामा छापमारहरूले बन्धक बनाएर राख्दा एक नम्बरको गद्दार घोषणा गर्दाखेरि त्यहाँ मार्ने प्लान थियो, खाल्डो खनिसकेको अवस्था थियो र त्यतिखेर सीता दाहालले मार्नु चाहिँ हुँदैन है, किनभने बरु कारवाही गरौँ, सजाय दिउँ, मार्नु हुँदैन भनेर बचाएको हुनाले डाक्टर बाबुराम भट्टराई जीवनभर सीता दाहालप्रति ऋणी हुनुहुन्छ। उहाँको बोली अलि रुखो थियो, ठाडो थियो, यो कुरा स्वीकार्नुपर्छ, किनभने पश्चिमेली ठेट भाषा हुन्थ्यो उहाँको, त्यो लिफापति गर्नुहुन्न थियो। प्रचण्डजीले आफ्नो क्याबिनेटमा 65 सालको क्याबिनेटमा समाज कल्याण, महिला बालबालिका समाज कल्याण मन्त्री बनाउन सीता दाहाललाई अफर दिनुभयो। होइन होइन म बन्दिनँ भनेर टकटकिनु भयो। उहाँ माओवादीको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो, त्यसैमा सीमित हुनुहुन्थ्यो। बाबुराम भट्टराई पनि सीता दाहालज्यूप्रति ऋणी हुनुहुन्थ्यो। त्यो गुण तिर्न आतुर बाबुरामले पनि उहाँलाई क्याबिनेट मन्त्रीको रूपमा देख्न चाहनुभयो। सीता दाहाल टकटकिनु भयो। प्रकाश दाहालसँग 2 घन्टा छुट्टिनु पर्यो भने उहाँको आधी आङ एकदमै खसे जस्तो हुन्थ्यो र उहाँ रातभरि निदाउनु हुन्न थियो। त्यो माया गरेको अनि छोरीमा पनि ज्ञानुलाई सबभन्दा माया गर्ने उहाँले। ज्ञानु सुरुदेखि नै रोगी रोगी र ज्ञानु दाहालको जब निधन भयो त्यसपछि उहाँ बेहोस हुनुभयो र धेरै दिन थला पर्नुभयो। जुन दिन प्रकाशको देहान्त भयो त्यो दिनबाट सख्त भएर ठुलो सदमा भएर ढलेकी सीता दाहाल लगभग प्यारालाइसिसको अवस्थामा हुनुहुन्थ्यो, अर्धचेतन हुनुहुन्थ्यो। एक दिन सीता दाहालको आँखाबाट आँसु आयो अरे, किनभने उहाँसँग त्यो सम्पूर्ण चेतना त गुमाउनु भएको थिएन, अवचेतन मानसिकता पनि सक्रिय नै थियो। सीता दाहाललाई सबभन्दा मन नपर्ने बानी भनेको प्रचण्डको झुट बोल्ने अनि टाकन टुकन गर्ने, यो बानी उहाँलाई पटक्कै मन पर्दैन थियो। उहाँ मृदवासी हुनुहुन्थ्यो हुनुहुन्न थियो थाहा छैन, तर लिफापति पटक्कै गर्नुहुन्न थियो। किरलाई प्रचण्डले एड्रेस गर्दै युद्धमा जाँदाखेरि सीता दाहालले भन्नुभएको थियो अरे, हिंसाको काममा नजाउँ है, हत्या र हिंसामा नजाउँ, राजनीतिक प्रतिस्पर्धा गरौँ, जे जस्तो सकिन्छ सानो पार्टी बनाएर वैचारिक शुद्धता गरेर जाउँ। सीता दाहालको हरदम निगरानीमा हुनुहुन्थ्यो प्रचण्ड। उहाँका आँखा सीसीटिभी जस्ता थिए। आज सीता दाहालज्यूकै कारण प्रचण्ड प्रचण्ड बन्नुभएको हो, अलिकति सीता दाहालको पनि कारण हो। अब सीता दाहालको निधनको यो पीडालाई सायद प्रचण्डज्यूले छिट्टै भुल्नुहुनेछ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आज बिहानै प्रचण्ड पत्नी, प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको अचानक निधन भएको कुरा आयो। उहाँको शोक सभामा प्रचण्ड, सीता, सरी रेणु दाहाल होइन, गङ्गा दाहाल सबै भावविह्वल भएको कुरा पनि देखियो। भर्खरै शोक सभा थियो पेरिस टाढामा र 2 बजे आजै अन्त्येष्टि राखिने कुरा पनि छैन। यो विषयलाई कसरी हेर्नु भएको छ सर? जस्तो प्रचण्डमाथिको यो वज्रपात, पटक पटकको वज्रपात अझ भनौँ न, यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त म पनि सानै उमेरमा आमा गुमाएको एउटा ठुलो मानिस हुँ र मलाई आमा भन्ने बित्तिकै यो शब्दले खुब तान्छ। म पनि भावविह्वल भएँ र मैले यही शब्दले पुकारौँ, हाम्री जननी तुल्य सीता दाहालज्यूको आज बिहान निधन हुँदा म पनि एकदमै भावविह्वल भएँ र शोकमग्न भएँ र सर्वप्रथम त उहाँलाई हार्दिक श्रद्धाञ्जली र पुष्पकमल दाहाल प्रचण्डज्यू र सीता दाहालज्यूका आफन्त इष्टमित्र घर परिवारभित्र जुन गहिरो शोक परेको छ उहाँहरूलाई हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र आज उहाँले आफ्नो पार्थिव शरीरबाट मुक्ति पाउनुभएको छ। लामो समयदेखि पार्किन्सन्स लगायतका रोगहरूबाट ग्रसित भएर थला पर्नुभएकी सीता दाहालज्यू आज यो धरतीबाट बिदा हुनुभएको छ र एकसाथ उहाँलाई अनेक रोगबाट मुक्ति पनि मिलेको छ र प्रचण्ड नितान्त एक्लिनु भएको छ। दुई छोरा र छोरी गुमाइसकेका प्रचण्डले अहिले पत्नी गुमाउँदा उहाँको जिन्दगी निरस भएको छ र अलिकति सीता दाहालज्यूको जीवनमाथि अन्वेषण गरौँ, उहाँको जीवन वृत्तमा अलिकति फर्क्यौँ। धेरै कम मान्छेलाई थाहा भएका केही रहस्यहरू आज म तपाईँ सामु प्रस्तुत गर्दैछु। मलाई अनुमति छ?
होइन, एउटा कुरा नि, अहिले सत्तामा देखिएका पूर्व प्रधानमन्त्री पत्नीहरू कतै न कतै केही न केही प्रकरणमा मुछिएका छन्। सीता दाहालको एका बिहान एउटा फोटो पनि आयो कि उहाँ जनयुद्धमा सँगै हिँड्दै गरेको, जनताको घरमा त्यो भनौँ न सिलावरको भाँडोमा खाँदै गरेका फोटोहरू होइन, प्रशिक्षणको क्रममा चाहिँ सँगै खास्टो ओढेर चाहिँ बसिरहेको त्यस्ता फोटोहरू देख्दाखेरि चाहिँ एउटा अर्धाङ्गिनी हुनुको नाताले उहाँले वनवासमा पनि साथ दिनुभयो, प्रवासमा पनि साथ दिनुभयो, होइन, बालुवाटारमा पनि साथ दिनुभयो।
हजुर,
तर जीवनको उत्तरार्धमा उहाँले कहिले पनि त्यो सुख सयल होइन, जुन हिसाबले अहिलेका प्रधानमन्त्री पत्नीहरू चाहिँ एक हिसाबले विवादित बनेका छन्, उहाँ त्यो विवादमा कहिले पनि आउनु भएन। त्यो सुखशैलको जिन्दगी उहाँले त्यो कहिले पनि सुखभोग गर्न पाउनु भएन भन्दा फरक पर्ला?
होइन, तपाईँले एकदम ठिक कुरा भन्नुभयो। एकाथरी नेताहरू साँच्चै पत्नी पीडित छन् र अन्यथा लाग्दैन भने या कतिपय नारीवादीहरूले मेरो झाँको झार्ने खतरा छ। हाम्रो ग्रामीण भाषामा भन्नुपर्दा पोथी बासेको घर जस्तो भएको छ धेरै नेताहरूको घर र त्यहाँनिर जोइटिङ्ग्रेको नियतिमा बाँचेका धेरै ठुल्ठुला बाहिर शेर देखिने नेताहरू पनि घरमा बनमुसो भएर जोइटिङ्ग्रे जस्तो शिर निहुराएर पत्नीको अगाडि थरथर थर लग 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 कामेर बाँचेको अवस्था देखिएको छ र पत्नीको अनावश्यक चाहनाका शिकार भएका नेताहरू प्रशस्त छन्। बाँकी किन पर जानु? म्याडम आरजु, रानी साहिबा म्याडम आरजुको जिन्दगी हेर्नुहोस्, मन्जु खाँडजीको जिन्दगी हेर्नुहोस्। आज शेरबहादुर देउबा र बालकृष्ण खाँडको यो नियति हुनुको पछाडि कतै उनका पत्नीहरूको भूमिका त छैन भनेर मान्छेले शङ्का गर्न पाउँछन् र त्यो देखिन्छ भने अलिकति यो गहन पोलिटिकल विषय हो। सीता दाहालज्यूको इमान्दारिता, सर्वसाधारण ढङ्गले जिउने एउटा परिपाटीको म तारिफ गर्छु। यो विषयमा म एकछिनपछि आउँछु। पहिला उहाँको जीवन वृत्तमा एकचोटि फर्क्यौँ न। 2011 साल असार 21 गते कास्की जिल्लाको हेम्जामा जन्मिनु भएछ उहाँ र उहाँको पिताको नाम महेश्वर पौडेल र माताको नाम हरिकला पौडेल हो र 15 वर्षको उमेरमा माघी विवाह भयो 2026 सालमा र 28 सालदेखि कुनै न कुनै रूपमा कमरेड प्रचण्डसँग उहाँको अब नाता सम्बन्ध गाँसिसकेपछि स्वाभाविक रूपमा उहाँ पनि पार्टीसँग आबद्ध रहनुभयो। तर एउटा सर्वसाधारण गृहिणीको रूपमा उहाँले भूमिका निर्वाह गर्दै पछि उहाँ जनयुद्ध सुरु भइसकेपछि भूमिगत हुनुपर्ने बाध्यता वा आवश्यकतामा रहनुभयो र तपाईँले भने जस्तै अब त्यो युद्धकालमा प्रचण्डको सुख दुःख जे थियो त्यसैमा बाँधिएर एकाकार भएर रहनुभयो। र तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो समाजमा पवित्र नारीहरूको इमेज कस्तो हुन्छ भने हाम्रो इस्टर्न फिलोसफीमा, पूर्वीय सभ्यतामा एउटी नारी आफ्नो पतिको घरमा डोली चढेर जान्छ र अन्तत ऊ अर्थीमा चढेर आर्यघाट पुग्छ, चिहान पुग्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले आदर्श नारी मान्ने एउटा मानक पनि बनेको छ र मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई साथ दिए झैँ उहाँको पनि नाम सीता हो। जसरी सीताले साथ दिनुभयो, तपाईँले भने जस्तो प्रचण्डको वनवास भनौँ अथवा
सीतालाई त रामचन्द्रले साथ दिएनन् नि, तर प्रचण्डले पनि त त्यसमा त कुनै खालको होइन उ गरेनन्।
अब यहाँ कुरा आउँछ, अलिकति म हाँसेँ होइन, हाँस्नु नहुने बेला हो।
किन होइन, गर्भवती सीतालाई लगेर वनवासमा छोडेको होइन र भनेर रामले।
ती विविध खालका समस्या, बाध्यता, थिए त्रेतायुगमा, त्यतातिर अहिले नजाउँ। मर्यादा पुरुषोत्तम रामलाई
तर प्रचण्डले त त्यसो गरेन नि, आजसम्म पनि कुनै पर स्त्रीसँग प्रचण्डको नाम जोडिएको छैन।
तपाईँलाई एउटा कुरो भनौँ, अब जीवनमा नखोलेका सबै पाटो पक्षीहरू खुलाउनु जरुरी पनि हुँदैन।
भन्नुहोस् न।
सीता दाहालले आफ्नो जीवनमा कति भुक्तमान प्रताडना खप्नुभयो, यसको छुट्टै एउटा महाभारत होला। तपाईँलाई म भनिदिउँ, जस्तो सीताजीको कारण सीताज्यू प्रचण्डको जीवनको लक्की चाम पनि हुनुहुन्छ। प्रचण्डको जिन्दगी ज्यादै गरिबीमा बितेको थियो बाल्यकाल। अब गाउँघरतिर त्यही त हो, स्कुल पढ्दै हुनुहुन्थ्यो प्रचण्ड 9 कि 10 कक्षामा, र त्यसपछि उहाँहरूको दुई घरको बिचमा कुराकानी चल्यो, यता पौडेल परिवार र दाहाल परिवारको बिचमा। अनि मुक्तिराम दाहालका यो कुरा पुग्यो, एउटा सीता भन्ने कन्या हुनुहुन्छ र ती कन्या असाध्यै सुशील छिन् र नैतिकवान परिवारको चेली हो, त्यसकारण लगनगाँठो कस्थ्यौँ भन्ने कुरा चलेपछि यताबाट पनि जनै सुपारी गर्नेले कुरा पुऱ्याए। एकजना गाउँघरतिर स्कुलतिर घनश्याम भनेर बोलाउने, अनि छविलाल पनि भन्छन्, पुष्पकमल पनि भन्छन्, अनेक नाम छन् उनका। मान्छे बाठो न बाठो छन्, टाठो, एकदम टाठो, पढाइमा ठिकै छ र उनीसँग विवाहबारी गरिदिउँ। मान्छे चाहिँ अलि गरिब केटो हो तर असाध्यै टाठो छ, पछि राम्रो हुन्छ भन्ने बित्तिकै सीता दाहाल चाहिँ दुई मानु खान समस्या नभएको, 1-1.5 बिघा 2 बिघा जमिन भएको परिवार, तर मुक्तिरामको परिवार ढिकुर पोखरीमा एउटा गरिब परिवार थियो। त्यसपछि अब त्यो कुरा टुङ्गियो, विवाहबारी भयो अनि सिन्दुर पोते भइसकेपछि भनिन्छ सीता दाहालज्यू भित्रिएको 4 महिनापछि नै प्रचण्डको जीवनमा त्यो फ्यामिलीमा बाहर आउन सुरु गर्यो र 1 वर्षभित्र 4 कट्ठा जमिन उहाँको बुवाले जोड्न सफल हुनुभयो। र प्रचण्ड गरिबीको कारण कलेज पढ्न धौधौ भएको बेला आफ्नो सुनहरू बेचेर माइतीबाट पनि आमाले, सीता दाहालज्यूको आमाले ज्वाइँ असाध्यै तगडा हुनुहुन्छ पढ्न, पढाइ रोक्नु हुँदैन हेर छोरी भनेर आफ्नो गहनै फुकालेर दिएको प्रसङ्ग छ। र सीता दाहालको उहाँ आइसकेपछि त्यो जीवनमा उहाँहरू कास्कीको ढिकुर पोखरीबाट चितवन बसाइ सर्नुभयो र चितवनमा उहाँहरूले ठिकै जग्गा जमिन पनि जोड्नु भएछ। र यहाँनिर के बुझिन्छ भने जस्तो सीता दाहालका कतिपय अन्दाजहरू अथवा उहाँका भविष्यवाणीहरू 100% मिलेको कुरा पनि छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। बारम्बार प्रचण्ड सीता दाहालज्यूप्रति कृतज्ञ हुनुको कारण एउटै छ। जस्तो उहाँहरू भारतको नोएडाको फ्ल्याटमा हुनुहुन्थ्यो अनि सीता दाहालको दाहिने अङ्ग खुब फोरफोर आएछ, यो आँखा लगायत दाहिने अङ्ग स्फुरण भइसकेपछि सीता दाहालले मलाई यस्तो भएपछि केही न केही अलक्षिण र दशा लाग्छ, हामी यहाँबाट तुरुन्त गइहालौँ, मलाई कता कता सपना पनि मैले नराम्रो देखाएको छु, यहाँ केही छापा हान्दैछन् कि के गर्दैछन् भन्ने बित्तिकै
त्यसो होइन, उहाँ एउटा मिटिङमा जानुपर्ने थियो, त्यो मिटिङमा चाहिँ जानको लागि प्रचण्ड रेडी हुनुभएको, त उहाँको आँखा फरफराएपछि तपाईँ नजानु होला आज भन्नुभयो। त्यसो भए एकचोटि फोन गरौँ नि त भनेर उहाँले फोन गर्दाखेरि उहाँहरूलाई छापामा हानेर समातिसकेका रहेछ।
हो त्यो कारणले पनि प्रचण्डको जीवन बचेको प्रसङ्ग छँदैछ।
अर्को ट्रेनमा पनि उहाँले लुकाउनु भएको भन्ने प्रसङ्ग छ होइन।
हो ट्रेनमा पनि। अनि अर्को कुरो के छ भने डाक्टर बाबुराम भट्टराईलाई आज जीवनदान कसैबाट छ भने सीता दाहालज्यूको कारण छ। किनभने बाबुराम भट्टराईलाई रोल्पा रुकुमको त्यो सुदूर इलाकामा छापमारहरूले बन्धक बनाएर राख्दा एक नम्बरको गद्दार घोषणा गर्दाखेरि त्यहाँ मार्ने प्लान थियो, खाल्डो खनिसकेको अवस्था थियो र त्यतिखेर सीता दाहालले मार्नु चाहिँ हुँदैन है, किनभने बरु कारवाही गरौँ, सजाय दिउँ, मार्नु हुँदैन भनेर बचाएको हुनाले डाक्टर बाबुराम भट्टराई जीवनभर सीता दाहालप्रति ऋणी हुनुहुन्छ। अब बाबुराम भट्टराईजीको हिसिला कति हाबी हुनुहुन्थ्यो, कति प्रोएक्टिभ हुनुहुन्थ्यो, बाबुराम भट्टराईलाई हिसिलाको कारण कति तनाव भयो, कति जोखिम उठाउनु पर्यो, कति बदनामी खप्नु पर्यो, यो विषयमा you know very well, तपाईँलाई थाहा छँदैछ। माओवादी नेताहरूकै श्रीमतीको पनि किस्सा कहानी तपाईँलाई थाहा छ। तर सीता दाहालज्यू बेला बेलामा जस्तो मान्छेले उहाँलाई बाँचुन्जेल त्यति राम्रो रूपमा नहेर्नुको कारण चाहिँ जस्तो तपाईँ जानुभयो, उहाँको बोली अलि रुखो थियो, ठाडो थियो, यो कुरा स्वीकार्नुपर्छ, किनभने पश्चिमेली ठेट भाषा हुन्थ्यो उहाँको, त्यो लिफापोती गर्नुहुन्न थियो। अब कतिपय मान्छेहरू के भन्थ्यो भने, मैले पनि त्यो देखेँ, मलाई त उहाँले राम्रै एउटा छोरा जस्तै माया गर्नुभयो, नमस्कार आमा भन्यो भने मुखले मात्रै नमस्कार नमस्कार बाबु भन्ने चलन उहाँको थियो। त्योभन्दा पनि के फरक पर्यो त? अनि मेरो एउटा सम्झना छ तपाईँलाई, त्यतिखेर जतिखेर माओवादी केन्द्र बनिसकेको थिएन, ए माओवादी भन्ने पार्टीको अस्तित्व थियो, माओवादीबाट ए माओवादी बनेको थियो। र मलाई एउटा काम पर्यो, म त्यहाँ गएको थिएँ प्रचण्डज्यूको निवासमा, यतापट्टि बस्नुहुन्थ्यो उहाँहरू नयाँ बजारमा। त्यहाँ जाँदाखेरि उहाँले मलाई के भन्नुभयो भने चिया आयो, हामी बस्यौँ। उहाँ यसै साडी चोलो लगाएर बस्नु भएको थियो। प्रकाश दाहालजी यता त्यो टेलिफोन सेटमा व्यस्त हुनुहुन्थ्यो। अनि मलाई पढाइ लेखाइ सोध्नुभयो, मैले बताएँ, ओहो बाबु निकै राम्रो पढ्नु भएछ, पढाइ लेखाइ त तपाईँको पहिलेदेखि तगडा हो, हेर्नु न मेरो यो छोरोलाई साह्रै सङ्गत नराम्रो भयो, सङ्गत गुनाको फल, नराम्रोसँग बिगारे, तपाईँले अलिकति सरसङ्गतमा लिनु पर्यो, तपाईँले फोन नम्बर लिएर जानु, तपाईँकै अब यसलाई पढाउनु पर्यो। उहाँको भनाइ चाहिँ के थियो भने यसको पढाइ बिग्रियो, अब प्लस टूबाट बाहिर प्रकाशले प्लस टू गरेको हल्ला चले पनि प्रकाशको प्लस टूमा एउटा विषय ब्याक थियो, यो मलाई थाहा छ। र अब यसलाई पढाइ जोडाउनु पर्यो बाबु, अब बुवालाई सहयोग गरिरहेछ, अब यतै बरालिने भयो, पढ्नुपर्छ, ब्याचलरसम्म त गर्नुपर्छ बाबु, बाबुको पढाइ राम्रो छ, अब यत्रो पढे लेखेको मान्छे तपाईँ, यसलाई चाहिँ पढाउनु पर्यो। अनि अर्को कुरो हो, प्रकाश दाहालको हर्फन मौला स्वच्छन्द जीवनशैली, खास गरी रातभरि नसुत्ने, काठमाडौँका डान्स क्लब डिस्को थेकहरूमा पुग्ने, डान्स गर्ने, सुरा र सुन्दरीमा रमाउने र मल्टिपल रिलेसनबाट उहाँ हैरान हुनुहुन्थ्यो। र ठ्याक्कै त्यतिखेर नेपालमा नाम चलेकी एक नायिकासँग उहाँको नाम जोडिएर ठुलो प्रचार भएको थियो। र के दाबी गरिन्छ भने केही मानिसहरूले प्रकाश दाहालबाट लाभ उठाउनको निम्ति, प्रकाश दाहालको भावना दोहन गर्नको निम्ति, प्रकाश दाहाल एकहोरो सोझो मान्छे पनि थिए, आमा गुना गएका थिए, वाकपटुता पनि त्यति राम्रो थिएन, प्रचण्डले असाध्यै माया गर्थे, उनीहरूले हरिवंश पुराण लगाएर जन्माएको बुढेसकालको एक्लो छोरो। अनि प्रकाश दाहालको जो बिना मगरसँग विवाह हो, मैले थाहा पाए अनुसार त्यो विवाहको लागि प्रकाश दाहाल तयार हुनुहुन्न थियो। एक चल्तीकी नायिका जो कालान्तरमा अहिले अन्तै हुनुहुन्छ, उहाँसँग विवाह गर्न प्रकाश दाहाल हुरुक्क भएको र ती नायिकाले डिभोर्ससम्म गर्न तयार भएको कुरो त्यतिखेर मैले सुनेको थिएँ, बाक्लै सुनेको थिएँ र त्यो हो पनि भन्ने भनेर भनिन्छ। यहाँ नाम नल्याउँ, उहाँ एउटा सम्मानित नारी उहाँ।
ठिक छ, त्यो प्रकाश दाहालको कुरा आज नजोडौँ, आज अलिकति मानवीय संवेदना पनि राखौँ होइन, पोलिटिकल स्टन्टबाजी भन्दा पनि सीता दाहालकै विषयमा बताउनुहोस् न।
अब सीता दाहालज्यूको अरू विशेषताको कुरा गर्दा उहाँ धेरै पढ लेखेको नारी होइन, तर संस्कार भएको, नैतिकता भएको, मूल्य मान्यता भएको, दया करुणा भएको र कार्यकर्ताहरूलाई माया गर्ने। मैले तपाईँलाई भनिहालेँ, मेरो 3 चोटि भेट भयो उहाँसँग। एकचोटि मैले टाढैबाट देखेको रहेछु, मैले नचिनेको रहेछु। त्यतिखेर यो संयुक्त जनमोर्चाको सम्मेलन थियो 2051 सालतिर, त्यतिखेर कमरेड प्रचण्ड र उहाँ आउनु भएको रहेछ। दुवैजनालाई त्यतिखेर प्रचण्डज्यूलाई चाहिँ चिनियो, सीता दाहाललाई अब भिडमा कहाँ चिन्ने, पछि थाहा भयो उहाँ आउनुभएको कुरो पछि थाहा भयो। एउटा प्रसङ्ग थियो। दोस्रो प्रसङ्ग चाहिँ शान्ति प्रक्रियापछि मैले उहाँलाई पहिलोचोटि भेटेको भनेको देवेन्द्र पौडेल सुनिलजीले बागलुङमा एउटा आमसभा थियो, हामी सँगै गएका थियौँ, त्यहीँ भेटियो। त्यहाँ भेट्दाखेरि उहाँहरू एउटा होटलमा बस्नुभएको थियो, थुप्रै नेताहरू त्यहाँ आमसभा थियो। त्यतिखेर सामान्य बोलचाल भयो। उहाँले अब एउटा घरेलु नारीको जो हैसियत हुन्छ त्यो हैसियतमा बाबु खाना खानु हो, के छ कसो छ, तपाईँहरू कहाँको गौतम भन्नुभयो मलाई, हामी त रामेछापको गौतम हो भने, ए मेरो पनि गौतम हो नि त मेरो माओली भन्नुभएको कुरो मलाई अहिले पनि सम्झना छ। र त्यसपछि उहाँले असाध्यै माया गर्ने एकजना नायक हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको ठुलोबा के अरे उहाँको दाई वा भाइको छोरा विमल पौडेल प्रेम पूजा भन्ने फिल्ममा खेल्नु भएको थियो र उहाँले धेरै माया गर्नुहुन्थ्यो। एकचोटि विमल पौडेलजीले पनि कुरा गर्नुभएको थियो। र अर्को कुरो सीता दाहालको विशेषताको कुरा गर्दाखेरि तपाईँलाई आज एउटा सनसनीपूर्ण खुलासा गरौँ है त। धेरैले सीता दाहाल पावरप्रति आसक्त भएको कुरा गर्छन्, त्यो होइन। तपाईँलाई म भन्छु, प्रचण्डजीले आफ्नो क्याबिनेटमा 65 सालको क्याबिनेटमा समाज कल्याण महिला बालबालिका समाज कल्याण मन्त्री बनाउन सीता दाहाललाई अफर दिनुभयो। बनाऊ मन्त्री, केही हुँदैन, केही फरक पर्दैन, हिसिला बन्नु हुँदा तिमी बन्नु हुँदैन भन्ने टाइपले कुरा गर्दा होइन होइन म बन्दिनँ भनेर टकटकिनु भयो। उहाँ माओवादीको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो, त्यसैमा सीमित हुनुहुन्थ्यो, त्यो पद उहाँले डिजर्भ पनि गर्नुहुन्थ्यो। दोस्रोचोटि मलाई टटकारो के थाहा छ भने बाबुराम भट्टराई पनि सीता दाहालज्यूप्रति ऋणी हुनुहुन्थ्यो, किनभने युद्धकालमा सीता दाहाल नभइदिएको भए बाबुराम भट्टराईलाई खाल्डो खनेर गोली ठोकेर मारिसक्थे, आलोक बनाउँथे, सीता दाहालले जोगाएको भन्ने कुरो एकदमै त्यो ओपन सेक्रेट जस्तो हो। त्यो गुण तिर्न आतुर बाबुरामले पनि उहाँलाई क्याबिनेट मन्त्रीको रूपमा देख्न चाहनुभयो, सीता दाहाल टकटकिनु भयो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, सीता दाहालको कुण्डली हेराउँदा बच्चामा मैले थाहा पाएको पारिवारिक सूत्रबाट यो नानीको बिहा चाहिँ एकजना राजयोग भएको ठुलो मान्छेसँग हुन्छ भनेपछि उनीहरूले के अन्दाज गरे भने त्यतिखेर पढ्दै गरेको समाजमा सबभन्दा ठुलो मान्छे सिडिओ हुन्थ्यो र यसको अब पति चाहिँ सिडिओ हुन्छ कि क्या हो भनेर भन्थे रे, याद गर्नुहोला। र प्रचण्ड 10 क्लाससम्म पढ्दा सिडिओ बन्ने सपना देख्नुहुन्थ्यो। आज तपाईँलाई अचम्म लाग्यो, सिडिओ बन्न चाहनुहुन्थ्यो कि सिडिओको जुन चाम थियो नि हो त्यो कारणले। तर पछि अब लक्किली अथवा अनलक्किली नेपालको भाग्य वा दुर्भाग्यले प्रचण्ड नेपालको राजनीतिको मूलधारमा आउनुभयो, पार्टीमा समाहित हुनुभयो पुष्पलाल समूहबाट। र त्यतिखेर गरिबीका अनेक किस्साहरूले उनीहरूलाई सतायो, धेरै किस्साहरू छन् त्यस्तो, गरिबीका ती कहरहरूले सतायो। त्यो क्रममा असारे काकाले लेखेको, असारे काका भनेको ईश्वरी दाहालज्यू, उहाँको किताबमा के प्रसङ्ग वर्णित छ भने असारे काका यानि कि ईश्वरी दाहाल कहिले पनि झुटो नबोल्ने मान्छे, विप्लवतिर हुनुहुन्थ्यो, अहिले फेरि निष्क्रिय हुनुहुन्छ कि बुढेसकालमा हुनुहुन्छ। मैले पछि उहाँलाई सोधेँ, उहाँले किताब मलाई उपहार दिनुभएको थियो, यो कुरो मैले पहिला पनि सुनेको थिएँ। र त्यहाँनिर एउटा प्रसङ्गमा सीता दाहालज्यूप्रति चरम असन्तुष्ट भएर रिसाएर प्रचण्डले कुच्चै कुच्चोले पिटेको प्रसङ्ग पनि त्यहाँ छ। दुर्भाग्यवश आज यो कुरा मैले खोल्नुपर्छ र म तपाईँलाई के भन्छु भने सीता दाहाललाई जहिले पनि प्रचण्डले एउटा कुरामा टेन्सन दिनुभयो। प्रचण्डको अति उग्र महत्त्वाकांक्षा, निन्द्राभन्दा लामो सपना देख्ने आदतबाट हैरान परेसान हुनुहुन्थ्यो सीता दाहाल। सीता दाहालको भनाइ के थियो भने जस्तो यो नेकपा बन्यो नि त्यतिखेर तपाईँले यो प्रधानमन्त्री हुने सपना छोड्नुहोस् है, केपीज्यूलाई साथ दिनुहोस् भनेर भन्नुभएको, त्यही भएर केपी शर्मा ओलीज्यू सीता दाहालप्रति एकदमै कृतज्ञ हुनुहुन्छ भन्ने पनि मैले बुझेको छु। र नेकपा नफुटोस् भनेर उहाँले भगीरथ प्रयत्न गरेको, दुईवटा कोसिस गर्नुभयो उहाँले, बाबुराम भट्टराईलाई नेकपामा जोड्न, अर्को नेकपा नफुटोस् भनेर प्रयत्न गर्नुभयो। र भनिन्छ त्यतिखेर उहाँ जतिखेर थलिसक्नु भएको थियो उहाँलाई सबभन्दा ठुलो सख्त के भयो भने उहाँले चारवटा सन्तान जन्माउनु भयो जीवनमा। 15 वर्षको उमेरमा विवाह भयो, जेठी छोरी ज्ञानु, माइली रेणु, अनि अर्की कान्छी छोरी गङ्गा दाहाल, अनि कान्छो छोरोको रूपमा प्रकाश दाहाल। पत्रकार पुरुषोत्तम दाहालले एकचोटि खाना खान बोलाउनु भएछ, घटना र विचार चलाउनुहुन्थ्यो पत्रकार पुरुषोत्तम दाहालले। अनि दाहाल दाहालको नाता लगाएर उहाँले चाहिँ यो भूमिगत हुनु अगाडि नै बाबुराम भट्टराई र प्रचण्ड दुवैलाई बोलाउनु भएको रहेछ। अनि उहाँले सोध्नु भएछ, पुरुषोत्तम दाहालले यो कतै उल्लेख पनि गर्नुभएको छ, ए दाजु तपाईँ अब यस्तो कम्युनिस्ट मान्छे, तिनवटा छोरी जन्मिए लगालग, अब एक सन्तान वा दुई सन्तानमा कम्युनिस्टहरू सन्तुष्ट हुन्छन्, बाबुराम भट्टराईज्यूको पनि एउटा सन्तान त मर्या हो नि त फेरि राहुल भन्ने, यो कुरा धेरै कमलाई थाहा छ। मानुषी मात्रै हिसिराको सन्तान होइन, एकजना जन्डिसले सानै उमेरमा मरेका एकजना राहुल भन्ने बाबु हुनुहुन्थ्यो, यो हामीलाई मात्रै थाहा छ, कमैलाई थाहा छ। बाबुराम भट्टराई र हिसिरालाई ठुलो चोट परेको थियो। अनि उहाँले त्यही प्रसङ्ग ल्याउनु भयो। र त्यसपछि तपाईँहरूले यो चौथो सन्तानको प्रतीक्षा गरे हो भनेपछि उहाँले के भन्नुभयो रे भने प्रचण्ड पुष्पकमल दाहालले त्यतिखेर हेर्नु न तपाईँको भाउजूले मान्दै मान्नु भएन, अब उहाँकै आग्रह अनुरोध अनुनय विनयमा एउटा छोरो त चाहिन्छ भन्ने भयो चारैतिर। अनि त्यसपछि अब हरिवंश पुराण पनि लगाइयो, के गरियो, यो छोरो जन्मियो, ठिकै छ भन्नुभयो रे। भनेपछि कम्युनिस्टहरू यति कन्जर्भेटिभ हुन्छन् र भनेर पछि पुरुषोत्तम दाहालले आर्टिकल पनि लेख्नु भएको थियो। र अर्को कुरो म तपाईँलाई भन्छु, सीता दाहाललाई के भएको होइन, जस्तो प्रकाश पनि प्रचण्ड पनि डराउनुहुन्थ्यो, प्रकाश दाहालसँग 2 घन्टा छुट्टिनु पर्यो भने उहाँको आधी आङ एकदमै खसे जस्तो हुन्थ्यो र उहाँ रातभरि निदाउनु हुन्न थियो। त्यस्तो माया गरेको, अनि छोरीमा पनि ज्ञानुलाई सबभन्दा माया गर्ने उहाँले, ज्ञानु सुरुदेखि नै रोगी रोगी, र ज्ञानु दाहालको जब निधन भयो त्यसपछि उहाँ बेहोस हुनुभयो र धेरै दिन थला पर्नुभयो। पछि बाल बाल कसो कसो उठ्नुभयो, तङ्ग्रिनुभयो, घाउका खाटाहरू के लाग्दै थिए, मदिराको ओभरडोज र अनेक कारणले र केही रहस्यमय कारणले, अब नलुकाइकन भन्नुपर्दा त्यतिखेर नेकपाको एकता हुन नदिने र त्यसपछि प्रचण्डलाई त्यतिखेर प्रचण्डको भारतसँग अलिकति 36को आँकडा थियो भनिन्छ, इन्डो वेस्टसँग राम्रो सम्बन्ध थिएन र बिआरआई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यसकारण ती सब कुरोको भाँजो हाल्नको लागि अब म के चाहिँ भन्ने निष्कर्षमा पुगेको छु भने प्रकाश दाहालको मृत्यु स्वाभाविक होइन, अस्वाभाविक हो, रहस्यमय हो। त्यसै कारण नर्भिक हस्पिटलमा उहाँको पोस्टमार्टम पनि गरिएन। प्रचण्ड आफै डराउनु भयो। त्यहाँ के भनिन्थ्यो भने पोस्टमार्टमको रिपोर्टले यदि प्रकाश दाहालको स्वाभाविक मृत्यु होइन, हत्या वा आत्महत्या दुरुत्साहन हो भन्ने परेको भए याद गर्नुहोला। हुन त त्यहाँ अनेक किस्साहरू छ, अब औषधि लिएर बिना मगर उता गएको हुनाले औषधि खान नपाएको भन्ने छ, के छ के छ। बिचरा एउटी आमालाई क्वाइट फोर्स दोनमा मिखाइल सोलोखोभले त्यही पंक्ति लेखेका छन्, जस्तो कि उनी भन्छन् ती आमा बाबु जीवनमा सबभन्दा ठुला अभागी हुन् जसले बुढेसकालमा आफ्नो लट्ठी सरहको सन्तान गुमाउँछन्, लौरो सरहको सन्तान गुमाउँछन्। र अहिले बाँचेका दुई सन्तान हुन्। अब तपाईँलाई भनिदिइहालौँ, अब नारायण प्रसाद प्रधानको छोरासँग विवाह भएको थियो गङ्गाजीको, त्यो विवाह टिकेन र उहाँले पछि अहिले जीवन आचार्यसँग बिहा गर्नुभयो। जीवन आचार्यलाई प्रचण्डले मन्त्री बनाउन कति पापड बेल्नु पर्यो, प्रदेश मन्त्री बनाउन, सांसद बनाउन, यो भनिसाध्यै छैन। परिवार मोहले वशीभूत भएको प्रचण्डको कहानी फेरि छुट्टै छ। वंशवाद, डाइनेस्टी पोलिटिक्समा उहाँ कति बढी भरोसा राख्नुहुन्छ। र अब बाँकी रहेका सन्तान भनेको त रेणु र गङ्गा नै हुन्, रेणु र गङ्गा हुन्। रेणु दाहाल मेयर हुनुहुन्छ अनि गङ्गा स्वकीय सचिवको रूपमा हुनुहुन्छ र प्रचण्डको लागि धेरै तनावको विषय भएको छ। र त्यो दिन जुन दिन प्रकाशको देहान्त भयो त्यो दिनबाट सख्त भएर ठुलो सदमा भएर ढलेकी सीता दाहाल लगभग प्यारालाइसिसको अवस्थामा हुनुहुन्थ्यो, अर्धचेतन हुनुहुन्थ्यो। उहाँ सबै कुरो बुझ्नुहुन्थ्यो। मैले थाहा पाएसम्म एक दिन सीता दाहालको आँखाबाट आँसु आयो अरे, किनभने उहाँसँग त्यो सम्पूर्ण चेतना त गुमाउनु भएको थिएन, अवचेतन मानसिकता पनि सक्रिय नै थियो। स्क्रोल गर्दै जाँदा उहाँलाई यसो देखाइन्थ्यो अरे के मोबाइल यसरी अगाडि त्यो स्टिकमा राखेर देखाउने चलन थियो। प्रचण्डले सिन्जो अबेसँग भेट्दै नभेटेको दिवंगत सिन्जो अबेसँग भेटेको कुरा जब आयो नि, सीता दाहाललाई सबभन्दा मन नपर्ने बानी भनेको प्रचण्डको झुट बोल्ने अनि टाकन टुकन गर्ने, यो बानी उहाँलाई पटक्कै मन पर्दैन थियो। उहाँ मृदवासी हुनुहुन्थ्यो हुनुहुन्न थियो थाहा छैन, तर लिफापति पटक्कै गर्नुहुन्न थियो। र सिन्जो अबेसँग भेटेको कुरा जब उहाँले सुन्नुभयो त्यसपछि उहाँको आँखाबाट आँसु आयो अरे, यो अचम्म झुट बोल्ने हो भन्ने पऱ्यो होला। र मलाई जहाँसम्म लाग्छ सीता दाहाल लगभग प्रकाश दाहालको देहान्तपछि सधैँभरि थलिनुभयो, पार्किन्सन्स लगायतका रोगहरूले ग्रसित हुनुभयो र अनेक रोगहरूबाट आज छुटकारा मिलेको छ। र 79 वर्षको उमेरमा 11 सालमा जन्मिएको प्रचण्ड मङ्सिरमा जन्मिनुभयो, 11 सालको मङ्सिर 26 गते जन्मिनुभयो। सीता दाहाल असारमा जन्मिनुभयो र सीता दाहाल त्यो अर्थमा अलिकति जेठी हुन्। र मैले तपाईँलाई भनिहालौँ,
ठिकै सक्यो होला होइन। अब एउटा कुरा जोडौँ न, अब तपाईँहरूले आरोप लाउनुहुन्छ परिवारवादमा फँसेका प्रचण्ड भनेर। अब परिवारप्रति त्यस्तो मोह भएको प्रचण्ड त अहिले आफूलाई कमजोर महसुस गरिरहेका होलान्। अब यही बेलामा प्रतिपक्षले राजीनामा मागिरहेको अवस्था थियो, संसद अवरुद्ध गरिरहेको थियो, यद्यपि संसद सुचारू भइसकेको छ होइन। अब खेल्न सजिलो होला नि त प्रतिपक्षलाई।
तपाईँले प्रचण्डज्यूलाई जुन अर्थमा सोच्नुहुन्छ नि, प्रचण्डज्यू त्यस्तो भावुक त्यस्तो भावविहल होइन, होइन परिवार होइन, परिवार मोह एउटा कुरा हो, तर उहाँ सेल्फ सेन्ट्रिक हो नि त।
अब परिवार मोह भएपछि त भाव्य तपाईँहरूले लगाएको आरोप त फेरि मिलेन नि त।
आफूलाई आफू बिना पृथ्वी घुम्दैन भन्ने 10 स्पेक जराथ्रुस्टमा नित्से, फ्रेडरिक नित्सेले राखेको मान्यता जस्तै आफू वरिपरि नै सबै ग्रहहरू घुम्नुपर्छ, आफू सौर्यमण्डलको सूर्य हो भनेर सोच्ने मान्छे हो, चरम महत्त्वकाङ्क्षी मान्छे हो, निन्द्राभन्दा लामो सपना देख्ने मान्छे हो। तपाईँलाई थाहा छैन, आफ्नो सुपुत्र प्रकाश दाहाल बितेको केही दिनपछि नै फ्रेस भएर घाँटीमा टाई झुन्डाएर मने भन्दै इन्टरभ्यू दिएर भाषण गर्दै हिँडेको प्रचण्डजीको विषयमा तपाईँलाई थाहा छ। उहाँ त्यसरी उहाँमा के छ भने, हुन त मान्छेले के भन्छन् भने, तपाईँलाई अर्को कुरो भनिदिउँ, मैले बिर्सिछु, यो इन्ट्रेस्टिङ कुरा छ। एकता केन्द्र फुट्ने बेलामा फुटको एउटै कारण थियो, एकता केन्द्रका नारायण काजीजीहरू युद्धमा जानु हुँदैन भन्ने मान्यता राख्नुहुन्थ्यो, सहरी विद्रोह गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो प्रचण्ड। र त्यतिखेर हामी पनि त्यही पङ्क्तिमा थियौँ। हामी चाहिँ के मान्यता राख्थ्यौँ भने गाउँले सहरलाई घेर्ने दीर्घकालीन जनयुद्धको रणनीतिमा जानुपर्छ, एउटै चिङकाङसाङको नीतिले जनयुद्ध सफल गर्नुपर्छ, छापमारी इलाका बनाउनुपर्छ भन्ने मान्यताको आधारमा त्यो पार्टी फुट्यो, वैचारिक मतभेद। त्यतिखेर सीता दाहालले पार्टी नफुटोस्, नेकपा एकता केन्द्र नफुटोस् भनेर भगीरथ प्रयत्न गर्नुभयो। र विप्लवजीहरूको युवा पङ्क्ति, खास गरी अब हामीसम्मको युवा पङ्क्तिले आजै भोलि नै दाम्रो चढाएर युद्धमा गइहालौँ भन्ने खालको विप्लवजीहरूको जिकिर थियो। र त्यही कारण युवाहरूको जिकिरलाई प्रचण्डले एड्रेस गर्दै युद्धमा जाँदाखेरि सीता दाहालले भन्नुभएको थियो अरे, हिंसाको काममा नजाउँ है, हत्या र हिंसामा नजाउँ, राजनीतिक प्रतिस्पर्धा गरौँ, जे जस्तो सकिन्छ सानो पार्टी बनाएर वैचारिक शुद्धता गरेर जाउँ भनेपछि प्रचण्डले उहाँलाई के भन्नुभएको थियो अरे भने, यो कुरा धेरैतिर लेखिएको छ, सीता दाहालले धेरैलाई भन्नुभएको थियो अरे, हेर आउने बाटो यही हो, सबै आन्दोलनहरूमा हिंसा रक्तपात नभइकन त्यो आन्दोलन उचाइमा पुगेको छैन। चाहे मालेहरूले हिजो कोअर्डिनेसन केन्द्र बनाएर आज एमालेको अवस्थामा ठुलो पार्टी बनाएको कुरा होस्, चाहे काङ्ग्रेस 7 सालबाट हिंसाबाटै उदाएको कुरा होस्, बल प्रयोग र शक्ति नभइकन कसैले गन्दैनन्। हामी बेलाएर जान्छौँ। आज हाम्रो 8-9 जना सांसद छन्, भोलि हामी संसद कब्जा गर्छौँ, सत्ता कब्जा गर्छौँ भनेर उहाँले महत्त्वाकांक्षा देखेर, त्यो सपना देखेर अगाडि बढ्नुभयो र त्यो कुराको सीता विरोधी हुनुहुन्थ्यो, किनभने सीता धेरै महत्त्वाकांक्षी र धेरै भौतिक आवश्यकता फुलफिल गर्ने मान्छे होइन। उहाँ साधारण कुर्ता सुरुवाल पनि लगाउनुहुन्थ्यो, घरमा कुनै गहना गुरिया नलाइकन बस्ने, झकिझकाउ हुनु पर्दैन थियो। आज तपाईँले देख्नु भएको छ नि, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको पत्नी राधिकाज्यू र त्यसपछि सीता दाहाल जस्ता नारीहरू जसले आफ्नो पति वा आफ्नो वर्ग पार्टीको सुखको लागि आफ्नो सारा खुसीहरू तिलाञ्जली दिनुभएको छ। त्यस कारणले गर्दा न ती उहाँहरूको जस्तो पतिदेवको रूपमा रहनुभएका चाहे प्रचण्डज्यू होस्, चाहे यतापट्टि केपी शर्मा ओलीज्यू होइन, अब राधिका शाक्यज्यूले कति ठुलो त्याग गर्नुभएको छ, सीता दाहालज्यूले कति ठुलो त्याग गर्नुभयो। एउटै कुरो चाहिँ के भने धेरैलाई के शङ्का थियो भने सीता दाहाललाई प्रचण्डले जहाँ पनि लिएर जान्छन्, यो चाहिँ गलत बुझाइ हो है। म आज यसको खण्डन गर्छु। सीता दाहालको हरदम निगरानीमा हुनुहुन्थ्यो प्रचण्ड। उहाँका आँखा सीसीटिभी जस्ता थिए र कसैले प्रचण्डको रङ्गीन मिजाज हुनसक्छ भनेर उहाँलाई कुरा लगाइदियो। अलिकति शङ्कालु त नारीहरू हुन्छन् नै, र त्यो शङ्कामा घिउ थप्ने काम चाहिँ मथुरामा भएको अधिवेशनले गरिदियो। महिला सङ्घको अधिवेशनमा महिला प्रतिनिधिहरू लिएर जाँदा प्रचण्डजी 2 दिन ढिलो भएको प्रसङ्गले गर्दा घरमा ठुलो लफडा र तनाव भयो। र यहाँ नाम नल्याउँ, प्रचण्डजीको बारेमा म यति मात्रै भन्छु कि आज सीता दाहालज्यूकै कारण प्रचण्ड प्रचण्ड बन्नुभएको हो, अलिकति सीता दाहालको पनि कारण हो। र अब सीता दाहालको निधनको यो पीडालाई सायद प्रचण्डज्यूले छिट्टै भुल्नुहुनेछ, किनभने उहाँको स्वभावै यस्तै हो, उहाँ शोकबाट चाँडै निस्किनुहुन्छ।
हस् पुण्यजी, धन्यवाद दिन्छु।
ल, धेरै धेरै धन्यवाद, thank you.